वास्तवमा हामीले यहाँनिर अहिले पर्यटन उद्योग भनेर छुट्टै उद्योगको रूपमा नै यसलाई स्थापित गर्न खोजेका छौँ, लिस्टिङ गर्न खोजेको। यसमा विभिन्न प्रकारका क्रियाकलापहरू यसैभित्र चाहिँ नै संलग्न हुन्छ, आबद्ध हुन सक्ने भएको कारणले गर्दाखेरि अब यसलाई जस्तो अहिले जेनजी आन्दोलनलाई युद्ध भन्न अलिकति असहज शब्द प्रयोग हुन्छ फेरि। अब त्यस्ता कुराहरूलाई पनि यदि समेट्ने हो भने इतिहासका विभिन्न कालखण्डमा भएका ऐतिहासिक कुराहरूलाई समेट्ने गरेर गर्दाखेरि चाहिँ नि ऐतिहासिक टुरिज्म भन्न सकिन्छ कि जस्तो पनि मलाई लाग्यो। ऐतिहासिक पर्यटन भनेर एउटा त्यसरी सम्बोधन गर्न सकिएला। किन भनेर भन्दाखेरि जस्तो ट्राभल एन्ड टुर अन्तर्गत या पदयात्रा अन्तर्गत विभिन्न स्थानको पदयात्राहरूलाई गर्न सकिन्छ र कम्बाइन्ड रूपमा पनि गर्न सकिन्छ। त्यसले गर्दाखेरि यसलाई यो शब्द भनेर भन्दा पनि इतिहासलाई जनाउने विषय भएको हुनाले मैले चाहिँ यसलाई ऐतिहासिक पर्यटनको रूपमा लेख्दा कसो हुन्छ भन्ने एउटा चाहिँ प्रस्ताव राखेँ। अर्को यो पहुँचयुक्त भनेर भनेको चाहिँ नि स्थानमा पहुँच होइन कि यो फरक शारीरिक चुनौती भएकाहरूले पर्यटनको लागि सम्बोधन गर्ने विषय भएको कारणले गर्दाखेरि यो एक्सेसिबल टुरिज्मलाई चाहिँ नि छुट्टै राख्नुपर्ने हो कि पहुँचयुक्त। जस्तो अब केही समय पहिले मैले अस्ति पनि गरेको थिएँ, पुनहिलसम्ममा एउटा खुट्टा भएकाहरूको चाहिँ नि समूह त्यहाँ पुग्नु भएको थियो। केही स्थानहरूमा चाहिँ नि आँखाको समस्या भएकाहरू पुग्नु भएको अवस्थाहरू पनि थियो। त्यस्ता कुराहरूलाई पनि समेट्नु पर्ने हो कि जस्तो मलाई लाग्यो। यो दुईटा कुरा मैले यहाँ।